17,000को बलिदान दिन सक्ने चाहिँ योद्धाहरूको पार्टी। तपाईहरुले 76 जनाले बलिदान दिँदाखेरि रगतको बलिदान भएको छ, हामीले सम्मान गरेका छौँ। तर तपाईहरुले 17,000को बलिदानबाट यो देशमा 240 वर्षको चाहिँ राजतन्त्र फालेर संसदवादी दलहरूलाई साइजिङ गरेर यो परिवर्तन ल्याउने ती योद्धाहरूलाई अपमान गर्नु। अन्धकार जस्तो राजनैतिक परिस्थिति र देशको अन्धकारमय परिस्थितिको सन्दर्भमा यो दीपावलीको पर्व भइराखेको छ। यस सन्दर्भमा यो देशले फेरि नयाँ निकास प्राप्त गरोस्, नयाँ उज्यालो प्राप्त गरोस् र यो देशलाई एउटा कंक्रिट मार्गदर्शनतिर लिएर जाओस् र त्यसको नेतृत्व विशेष गरी नेकपा माओवादी केन्द्रले गरोस् भन्ने कुराको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म यो देशमा सम्पूर्ण जनसमुदायहरू र युवा पुस्ताहरूलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु कि यो देशमा आज लोकतन्त्र छ, संविधान छ, त्यो संविधान यो देशको हितमा छ, प्रगतिशील जनसमुदायको र युवा पुस्ताको हितमा छ भने यो लोकतन्त्रको, यो संविधानको र यो पछिल्लो परिवर्तनको एजेन्डा बोक्ने पार्टी नेकपा माओवादी केन्द्र हो। यो लोकतन्त्रको जरा नेकपा माओवादी केन्द्रले धानेको छ भन्ने कुरा कोही कसैले बिर्स्यौँ भने मलाई लाग्छ यो परिवर्तनको अर्थ रहनेवाला छैन। आज लोकतन्त्रमा जे फल फलिराखेको छ, जे फुल फुलिराखेको छ, केही नराम्रा 20 फलहरू पनि फलेका होलान्, फल्छन्, लोकतन्त्रमा फल्छन्, तर त्यसको जरा नेकपा माओवादी केन्द्र हो भन्ने कुरा सबैले मनन गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, नेकपा माओवादी केन्द्र र अन्य सम्पूर्ण पार्टीहरू एउटै हुन् भन्ने कुराको भाष्य निर्माण गरिँदैछ। तपाईहरू सबैलाई स्मरण गराउँ, जुनकिरी र झ्याउकिरीमा धेरै फरक छ। किरा त किरै हो, जुनकिरी झ्याउकिरी कराउँछ मात्रै, तर जुनकिरीले अन्धकार औँसीको रातमा पनि साना साना आफ्ना शरीरका उज्यालो फैलाएर यो देशलाई एउटा मार्गदर्शन दिन्छ, अँध्यारोमा एउटा मार्गदर्शन दिन्छ। हामीले यो देशमा सम्पूर्ण अन्धकार भएको बेलामा हामी जेनजी अझ जेन अल्फाहरू समेत जागृत भएर यो देशलाई एउटा उज्यालोको मार्ग दिएका हौँ। त्यसकारण आजको पुस्ताले झ्याउकिरी र जुनकिरीलाई एउटै डालोमा राखेर हेर्नु हुँदैन। 17,000को बलिदान दिन सक्ने चाहिँ योद्धाहरूको पार्टी। तपाईहरुले 76 जनाले बलिदान दिँदाखेरि रगतको बलिदान भएको छ, हामीले सम्मान गरेका छौँ। तर तपाईहरुले 17,000को बलिदानबाट यो देशमा 240 वर्षको चाहिँ राजतन्त्र फालेर संसदवादी दलहरूलाई साइजिङ गरेर यो परिवर्तन ल्याउने ती योद्धाहरूलाई अपमान गर्नुभयो भने तपाईँको रगतको पनि अपमान हुन्छ यो देशमा गर्नेवाला छन्। यो कुरा ख्याल गर्नुहोस्। यदि यो कुरा ख्याल गर्नु भएन भने जसरी 2064 सालमा पहिलो संविधान सभा मार्फत नेकपा माओवादी केन्द्रको अत्याधिक मत थियो, कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति बनाउने मत थियो, त्यसलाई खेलाउँदै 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 2072 सालमा 2070को दोस्रो संविधान सभाको चुनाव पछाडि 2072 सालमा ल्याएर प्रत्यक्ष कार्यकारीलाई हटाइयो। तपाईहरुलाई त्यसै गरी खेलाउँदै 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 तपाईँको मुद्दालाई यही ल्याउनेवाला छन्। तपाईँ भोलि तपाईँको नाम पनि झोलेमा दर्ज हुनेवाला छ, तपाईँलाई पनि यो देशको झोले हो भनेर अर्को 5 वर्षपछि स्थापित गर्नेवाला छ। त्यसकारण तपाईँ सबै पार्टी एउटै हो, सबै नेता एउटै होस् भन्न छान्नुहोस्। यो देशको प्रत्यक्ष कार्यकारिणी राष्ट्रपतिको असली हकदार, असली निर्माणकर्ता, असली एजेन्डा बोक्नेवाला पार्टी नेकपा माओवादी केन्द्र हो, अध्यक्ष कमरेड प्रचण्ड हो। आउनुहोस्, केन्द्रित हुनुहोस्। यो देशमा तपाईहरुले गरेको यो क्रान्ति हामीले मानेका छौँ, नेकपा माओवादी केन्द्रले मानेका छन्। गुन्डुमा बसेर महेश बस्नेत र केपी ओलीले तपाईलाई गाली गरिराखेका छन्, तपाईँको के पनि होइन भनेर चाहिँ उडाइराखेका छन्। हामी यो क्रान्तिलाई क्रान्ति मानिराखेका छौँ। यद्यपि हाम्रो यो पार्टी कार्यालय जलेको छ र पनि हामीले यसलाई रेभुलेसन मानेका छौँ। एउटै हो, उस्तै हो, एउटै पार्टी हो। यो छोड्नुहोस् र माओवादी केन्द्र यो एजेन्डाको पक्षधर हो भन्ने कुरा मान्नुहोस्, केन्द्रीकरण हुनुहोस्। तपाईँले बेलामा बुद्धि पुर्याएर आउँदो चुनावमा नेकपा माओवादी केन्द्रसँग सम्पूर्ण जेनजी केन्द्रित हुनुभयो भने मलाई लाग्छ हामी 2/3 मत ल्याउन सक्छौँ। 2/3 मत नल्याइकन यो देशमा प्रत्यक्ष कार्यकारिणी।
राष्ट्रपति प्रधानमन्त्री के पनि हुनेवाला छैन। तपाईले नयाँ पार्टी खोलेर दुई चारजना जम्मा गरेर 10 सिट ल्याउनु होला, तपाईले यो संविधान के पनि बदल्न सक्नुहुन्न, के पनि हुनेवाला छैन। त्यसकारण विकेन्द्रीकृत खुद्रा पसल थाप्न छोड्नुहोस् र यो एजेन्डाको असली नेतृत्वसँग सहभागी हुनुहोस् र यो सद्बुद्धि यो दीपावलीको सन्दर्भमा तपाईहरु सबैलाई आओस् भन्ने कुराको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।